जिएफसी।
ठिकै छ। कुनै साथीहरू नसा तालमा बोल्या हुन्छ, के हुन्छ, अलिकति कम्फर्टेबल फिल हुँदैन होला, तैपनि करेक्सन गर्नुहोस्।
युएफएल भन्ने कि।
गल्ती गरिन्छ साथीहरू, तैपनि एउटा गल्तीको पछाडि दौडेर फेरि अर्को गल्ती गर्नुभन्दा पनि अलिकति सोच्नुहोस्, आफूलाई रिभ्यू गर्नुहोस्। दिपेन्द्रले पैसा कमाएको छ, ओकेले पैसा कमाएको छ, अथवा सिम्पलजी जोसुकैले पैसा कमाएको छ भने मैले चाहिँ किन नकमाएको? आखिर टेक्निकलिटिज त्यही, टिएमएस त्यही, नेप्से त्यही, स्टक त्यही, नेपालको देश पनि त्यही, क्यापिटल गेन ट्याक्स दिने पनि त्यही, सिलिङ सबै सेम। सो किन चाहिँ मैले पैसा कमाइनँ? आफूलाई रिभ्यू गर्ने कि चेन्ज अथवा ट्रान्सफर्मेसनको एउटा रुल एउटा अप्लाई गर्ने कि ट्रान्सफर्म हुन सिक्ने कि त्यसरी जानुहोस् न साथीहरू। अर्कालाई एउटा गल्तीको लागि कुनै पनि एउटा चाहिँ डाटामा नबसिकन आफू खुसी मनगढन्ते कुरा क्वेसन गर्नुभन्दा पनि रिभ्यू गर्नुहोस्, साँचो कुरा के हो, आफूलाई के लाग्छ त्यही गर्नुहोस्। तपाईँहरूले यसरी क्वेसन गर्नुभन्दा अगाडि फर्स्टमा चाहिँ अलिकति केही बुझेर र केही कुराहरू जानेर क्वेसन गऱ्यो भने एन्सर दिन पनि हामीलाई सजिलो हुन्छ। एन्सर त हावातालमा दिएर भएन, कुनै डाटामा बसेर इक्जाम्पल दिएर गर्नुपर्ने हुन्छ।
अनि यस्तो नि, यस्तो नि हो कि ब्रदर, जस्तो चाहिँ नि लास्टको 5 सेकेन्डमा लगाएर चाहिँ सर्किट हान्नु मिल्छ भने लास्टको 10 सेकेन्डमा, के अरे 5 सेकेन्ड 1 सेकेन्डमा त कसैले त्यो त it works both way नि, होइन र? इदर वेमा काम गरिरहेको हुन्छ नि त। अब त्यसो त हामीले के भन्ने त?
होइन, कसैले झार्यो भन्दैमा हामीले थोरै बोलेका छौँ कि त्यो गलत हो र। त्यसको उल्टो न्युज बनाउन चाहिँ गलत हो नि सर। ठिक छ, झार्यो उसले, उसले राम्रो खेल्यो आज झार्यो होइन, भोलि फेरि आउँछ नि, भोलिको दिन फेरि सुरु हुन्छ नि, फेरि तपाईँको 9:29बाट सुरु हुन्छ नि त्यो स्क्रिप्ट, फेरि हेरौँला नि, केही फरक पर्दैन।
त्यही त भने यो त अनि यो त अनि के अरे चाहिँ नि तपाईँहरू त खुसी हुनु पर्यो नि त। अनि 1500 पुग्छ, 5000 पुग्छ भनेको स्क्रिप्ट घटेर आउँदा त झन् किन्न
हो। ए बाबा सज्जन सर, हामीले त
हामी किन खुसी हुने?
सस्तोमा किन्न पाउनु भयो नि त झन् यार, तपाईँ त खुसी हुनु पर्यो नि यार।
त्यस्तो हुँदैन। किन खुसी हुने? 10 किताले गर्दा अरबौँ क्षति भएको छ भने खुसी कुन हिसाबले हुने? तपाईँ भन्नुहोस् न, सिम्पल लोजिक लगाउनुहोस् न।
त अनि माथि नै जाने स्टक त अनि सस्तोमा किन्न पाइयो होइन र?
माथि तपाईँको हे बाबा, तपाईँको लाइफको त स्योर छैन भने स्टकको स्योर हुन्छ?
के हो?
जाने प्रोभाबिलिटी हाई छ भन्ने कुरा मात्रै दिपेन दाइले गर्नुभयो होला नि त। तपाईँहरू इन्टरप्रिटेसन राम्रो तरिकाले गर्नुहोस् त साथीहरू। म फेरि सुत्ने टाइममा किन चाहिँ उ गर्ने भनेर भने हाई टेम्परमा ल्याउनुहुन्छ क्या। ल 5000 पुग्ला अरे, no price low and high in the stock market भन्छ क्या। कुनै पनि प्राइस लो र हाई हुँदैन स्टक मार्केटमा, यो त ध्रुव सत्य कुरा हो, राइट? सो प्रोभाबिलिटी यति छ है भन्ने कुरा हो। ग्यारेन्टी कसैले लिन सक्छ? तपाईँको लाइफ मेरो लाइफको त ग्यारेन्टी छैन, इभन होल युनिभर्सको त ग्यारेन्टी छैन भने एउटा स्टकको ग्यारेन्टी त्यो मान्छेले म्यानुपुलेट गर्ने स्पेकुलेटिभ मार्केटमा। यसलाई अलिक करेक्ट एउटा साथीहरू मिलाएर क्वेसन गर्नुहोस् न, अलिकति त्यसलाई सिम्पल लोजिकहरू लगाएर कुरा गऱ्यो भने इजी हुन्छ क्या।
त्यस्तो हुन सर हजुर टेम्परमा हुनु भएन। ट्रेडिङ सेक्टरहरू कस्तो हुन्छ भने हजुरको लो र हाई भइरहेको छ। ट्रेडिङ सेक्टरहरू हो त फाइनेन्सरहरूको ट्रेडिङ गर्ने हो, मान्छेले पैसा कमाउनको लागि इन्भेस्ट गर्ने हो। किनबेच ट्रेडिङ सेक्टरमा हुन्छ। त्यसको लागि एनालाइसिस त दिपक सर, अब दिपेन्द्र सरले धेरै गर्नुहुन्छ। ट्रेडिङ सेक्टरमा सबैले गर्छ। यो ट्रेडिङ सेक्टर हो नि त। यो एकैचोटि तपाईँ यसमा इन्भेस्ट गरेर तपाईँ सधैँको लागि बस्नुहुन्न।
यो त यस्तो भयो क्या, ओके ब्रदर, होइन के अरे चाहिँ नि अब चाहिँ नि तपाईँको डेफिनेसनमा चाहिँ नि कस्तोलाई चाहिँ नि राइट क्वेसन भन्ने, कस्तोलाई चाहिँ नि सही क्वेसन भन्ने कि क्वेसन is a question के।
ट्रेडिङ सेक्टर हो, ट्रेडिङ सेक्टर भनेको त्यो।
बल्ल तपाईँले क्वेसन गर्नुभयो, मलाई खुसी पनि लाग्यो।
होइन, त्यही भएर थाहा, त्यही भएर that's a क्वेसन क्या।
तपाईँले फेरि काउन्टर क्वेसन गर्नुहुन्छ गर्नुहुन्न भने मलाई ल तपाईँले मलाई काउन्टर क्वेसन गर्नु,
होइन, अनि तपाईँलाई चाहिँ नि सजिलो लाग्ने, तपाईँको अलिकति पक्षमा आयो भने चाहिँ नि it's a very good question होइन, नत्र भए चाहिँ नि it's a bad question भन्ने हुँदैन क्या। क्वेसन is a question, त्यही भएर त्यो क्वेसन भयो क्या।
मैले तपाईँले फेरि मलाई क्वेसन काउन्टर
एउटा कुरा त तपाईँ अब अर्को पनि भन्नुहुन्छ, अब दिपेन्द्र सर अब छैन यो सेक्टरमा भनेपछि यो सेक्टर डाइरेक्ट तल फेरि पहिलाकै मुकाममा आउने त्यस्तो पनि हुन्छ नि।
होइन, उहाँ उहाँ सरको कुरा चाहिँ यस्तो भयो, उहाँ सरको कुरा चाहिँ जन्माउन चाहिँ पाइन्छ भने मार्न किन पाइँदैन भन्ने जस्तो कुरा भयो कि।
त्यस्तो कामहरू गर्नुहुन्न।
जन्माउन त पाइन्छ मान्छे, अनि मार्न पाइन्छ त? नियमले दिन्छ त? त्यो कुरो नि बुझ्नु पर्यो है।
मैले काउन्टर क्वेसन गर्नुभयो, त्यसको लागि thank you so much. हाम्रो सज्जनजीकै कुरो सरले गर्नु सुन्नुहोस्। तपाईँले अघि भन्नुभयो नि 5000 पुग्छ भने स्टक अहिले 29मा झर्दाखेरि हामी त खुसी हुनु पर्दैन भन्ने जस्तो क्वेसन गर्नुभयो क्या।
ओकेजी। ओकेजी।
हेर्दाखेरि चाहिँ यो क्वेसन जेन्युन हो कि जस्तो लाग्छ, तर रियालिटीमा यो जेन्युन क्वेसन होइन, किनकि अर्बौँको क्षति भइरहेछ भने यो क्वेसनलाई हामीले जेन्युन भन्न सक्छौँ?
ओके। ओकेजी।
सक्दैनौँ। क्वेसनमा त क्वेसन आयो, तर क्वेसन पनि जेन्युन हुनु पर्यो नि त भन्ने कुरा मात्रै हो।
हेलो। हेलो, ओकेजी, धेरै डिफेन्स नगर्नुहोस् न। धेरै डिफेन्स गर्नुभयो भने तपाईँलाई पनि त्यो किसिमको दाग लाग्ला। डिफेन्स धेरै नगर्नुहोस्।
होइन, के अरे पोसिबिलिटी जहिले पनि चाहिँ बढ्ने कि घट्ने नै हुन्छ नि होइन। अब चाहिँ नि कस्तो भन्दाखेरि मलाई मेरो फेभरमा गयो भने चाहिँ त्यो ठिक, मेरो फेभरमा गयो भने चाहिँ बेठिक भन्ने त्यो चाहिँ नि पर्सेप्सन नै गलत भयो भन्छु कि म चाहिँ। त्यो पर्सेप्सनै गलत भयो क्या, त्यसलाई चेन्ज गर्नुपर्छ कि।
न सजन भाइ, त्यही हो त, मैले ट्रेडिङ सेक्टर हो होइन, ट्रेडिङ सेक्टर कतिसम्म जान सक्छ, कतिसम्म उचाल्न सक्छ। ट्रेडिङ सेक्टरहरूको अपरेटरले उचाल्ने हो, तपाईँ हामीले उचाल्न सक्दै सक्दैन।
होइन, घट्दाखेरि घट्दाखेरि बेसी त हुनै पर्दैन साथीहरू।
अपरेटरहरूले उचाल्ने हो, उनीहरूले कतिसम्म उचाल्ने हो, तपाईँले होल्ड गर्ने हो त। त्यो मेरो कुरा सुन्नु है, पहिला एक मिनट सुन्नु, पहिला एक मिनट सुन्नु।
ए, एकछिन है, मलाई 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 एकछिन है, एकछिन।
अपरेटरले कतिसम्म उचाल्यो, तपाईँले कतिसम्म होल्ड गर्ने हो र कतिमा बेच्ने हो, तपाईँले आफै डिक्लेयर गर्ने हो। अपरेटर उचाल्दा आफूले बिचमा बेचियो भने बेचियो राम्रो पैसामा नाफामा, नभएपछि घट्दाखेरि पनि जसरी बढेको त्यसरी नै घट्छ। यो अपरेटिङ सिस्टमहरू थाहा छ तपाईँलाई?
होइन।
एचडिएल किन 1100 आएको छ अहिले? तपाईँ 7000 पुगेको भने एचडिएल 1100मा किन रोकेन अपरेटरहरूले? उनीहरूले नि किनेको थियो नि त, किनेको थिएन? तर किन 7000को सेयर 1100 आउँछ है?
होइन, घट्दा त कसैलाई फाइदा छैन नि त, बढ्दा सबैलाई फाइदा हुन्छ होइन।
त्यस्तो कुराहरू बुझ्नु तपाईँहरू। मैले भनेको मार्केटको लागि म राम्रो कुरा बोल्ने हो, म कसैको पक्षमा लिएर बोल्ने मान्छे होइन म।
होइन, घटाउँदा फाइदा हुन्छ भने त नेप्सेलाई 1100मा ल्याउँ नि त सबैजनाले।
एलेक्स दाजु, एकछिन है, एकछिन है, एकछिन है, होइन, एकछिन है,
ल नेप्से पाँच सयमा ल्याउँ नि त, घट्दा फाइदा हुन्छ भने।
होइन, के अरे, अपरेटर
किन नेप्से 5000 4200 पुर्याउनु पर्ने जरुरी छ
त्यहाँ तपाईँको
अपरेटर
त?
एउटै सेक्टर बढ्छ भनेको हुन्छ?
हुन्छ, चाहिन्छ क्या।
तपाईँको भनेको फाइनेन्स बढ्यो त पुग्यो, फाइनेन्स बढ, अस्ति होटल बढेको होइन? होटल बढ्यो, नन लाइफ बढेन।
होइन, बढ्छ, बढ्ने कुरा त गरौँ न, बढाउँ त भनिरहेको छु नि सबैले।
तपाईँहरू कहिले पनि तपाईँहरू जहिले पनि नेगेटिभ थिङ्किङमा नजानु न, बजारको नेगेटिभ थिङ्किङमा सधैँ पोजिटिभ थिङ्किङमा जानु न भनेको पैसा कमाउनु।
घट्दाखेरि खुसी हुनुपर्ने कारणै छैन त भनिदिएको हो कि मैले।
ट्रेडर भनेको पैसा कमाउन आएको तपाईँहरू ट्रेडरमा जानुहोस् न। तपाईँहरू ट्रेडर होइन। ट्रेडरहरूले जहिले पनि मार्केटलाई माया गर्नुपर्छ। ट्रेडरले जब
यस्तो छ कि आफू आफू कमाइयो भने राम्रो, अरूले कमाउन थालेपछि अलिक डाहा हुन थाल्छ कि मान्छेहरूलाई, त्यस्तो भइरहेछ कि यहाँ। आफू कमाइयो भने एकदम राम्रो छ, राम्रो छ, राम्रो छ, आफू बेचेर निस्क्यो तलमा, अनि अहिले बढेपछि अब अहिले डाहा भइरहेछ, कसरी यसलाई तर झारौँ, झारेपछि झन् अरूलाई पनि घाटा लाग्छ भनेर यस्तो डाहा भइरहेछ कि।
त्यो 50 रुपैयाँको हातै कसैले 1100 पुग्छ भनेर सोच्या थियो र?
होइन, मेरो एउटा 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 सुझाव रहन्छ साथीहरू, यदि उहाँको सज्जनजीको कुरा मलाई राम्रो लाग्यो, यदि साँच्चीकै फाइदा हुँदो रहेछ भने 100बाट सुरु गरौँ न यसलाई, यो नेप्सेलाई 100बाट सुरु गरौँ
अब के अरे अपरेटर।
त्यही भनेको सबैजनालाई फाइदा हुनुपर्छ भने त लु 100मा ल्याउँ फेरि।
होइन। र मार्केट झर्दा नीति नियम नराम्रो बन्दा पनि हामी केही नबोलौँ होइन। मात्र मार्केट झर्ने नीति नियमहरू ल्याउँ। हामी किन यो के भन्छ बुक बिल्डिङको खिलाफ बोल्ने, किन हाम्रो यो प्रिमियमको खिलाफ बोल्ने, किन हामी के भन्छ विद्युत प्राधिकरणको पैसा तिरेन भन्नेको खिलाफ भन्ने, किन अध्यक्ष आएन भन्ने कुराको खिलाफ बोल्ने, किन हाम्रो नीति नियम राम्रो भएन, किन हाम्रो टिएमएस राम्रो भएन त्यसको खिलाफ बोल्ने, किन हामी आन्दोलन गर्ने, किन हामी अगाडि बढ्ने? हामी बरु 100मा जाऊँ, हामी पुरातन कालमा जाउँ होइन। हाम्रो भारत चाहिँ 80,000मा पुगिसक्यो, हामी चाहिँ अहिले आज 2000मा रमिते गरेर आएछौँ र 2000मा पनि यो 10 किताले झारेको ठिक छ भनेर भन्दा हामीले त्यसमा पक्कै पनि हो म हैसिया गरेर अगाडि बढौँ साथीहरू, केही फरक पर्दैन यसमा।
यही भएर त हाम्रो नेपालमा मार्केट नबढ्नुको कारण यही हो, एकजुट कोही हुँदै हुँदैन, त्यही भएर यस्तो पछाडि परेको हो।
त्यस्तो होइन सर, कस्तो भने ट्रेडरहरू धेरै टाइपको हुन्छ तपाईँहरूको। अब सर दिपेन्द्र सर पनि एकदम मा ठुलो ट्रेडर हुनुहुन्छ होइन, मैले चिन्छु दिपेन्द्र सरलाई होइन। मैले भनेको ट्रेडरहरू धेरैजना मैले चिन्छु, राम्रो ट्रेडरहरू चिन्छु। दिपेन्द्र सर पनि त्यसमा एउटा राम्रो ट्रेडर हो होइन। अनि मैले के भन्छु भने ट्रेडरहरूको एउटा धर्म पनि हुन्छ, दिपेन्द्र सरलाई पनि थाहा छ त्यो कुरा होइन। किन ट्रेडरहरूले भनेको मार्केटहरूको खेलाउने भनेको ट्रेडरहरूले हो। जति मार्केट खेल्छ त्यो ट्रेडरहरूले खेलाउने हो होइन, नेपालमा पनि विदेशमा पनि ट्रेडरहरूले खेलाउने हो। तर मार्केट के हुन्छ भने अब कसलाई त्यो किता पुगेछैन भने उसले घटाइदिन्छ, कसैलाई पुगेछ भने एमपिडीमा फालिदिन्छ होइन। एमपिडीमा हुन्छ होला जस्तो लाग्छ मलाई। उहाँ आफै त बस्नुहुन्न होला होइन, उहाँले होला काम गर्ने मान्छेहरू हुन्छ, यति लाख किता यो फालिदिए आज, यो यति लाख किता यो फालिदिए, किनकि ठुलो ठुलो मान्छेहरूको लाख कितै हो मिनिमम, मैले भनेको करोड किता पनि हुन्छ होइन। अनि त्यो भनेको एउटा के हो भने यो ट्रेडरको रुलै हो त, यसमा त म केही पनि भन्दैन होइन। दिपेन्द्र सर, यही त हो नि रुल ट्रेडरको।
होइन, ट्रेडरको कामै यही हो नि। मार्केटमा तपाईँको सस्तो भएको स्क्रिप्टलाई तपाईँको लिएर अन्डर भ्यालुड स्क्रिप्टलाई लगेर ओभर भ्याल्यु गरेपछि तपाईँको मार्केटमा डिस्ट्रिब्युट गर्ने कामै त्यही हो नि होइन। एउटा ट्रेडरले आफ्नो काम गर्दाखेरि यहाँ चाहिँ अरूले जो असक्षम छन् तिनीहरूले के सोध्छन् भने होइन, किन यसले काम गर्यो। अर्को कुरा, म अर्को साथीको कुराहरूमा पनि एउटा ब्याक च्यानलको कुरा यति पुग्यो यति भनेर किनियो। ए बाबा, मेरो फेसबुकमा मेसेन्जरमा प्राइभेटमा आएर तपाईँले सोद्धा मैले जवाफ नदिने, जवाफ दिँदा पनि गलत, जवाफ नदिँदा पनि घमण्डी, पैसा भइसक्यो, पैसाको एटिट्युड के हो यो? मेरो फेसबुक मैले कुनै तपाईँको सार्वजनिक पोस्ट पनि आजभोलि गरेको छुइनँ, मैले कुनै क्लब हाउसमा पनि कुनै स्क्रिप्टको बारेमा बोलेको छैन। अनि मेरो मेसेन्जरमा आएर सोध्ने तपाईँ गलत कि म गलत त्यहाँ? यो कुरा सोच हिक्का राख्नुहोस् है साथीहरू। मात्र आफ्नो गिरेबानमा झाकेर हेर्नुहोस्। नाफा हुँदा तपाईँ एकदम होसियार, नोक्सान हुन बित्तिकै तपाईँले अरूलाई गाली गर्दै बस्नुहुन्छ। कहिले तपाईँहरूले पैसा कमाउन सक्नुहुन्न। जो मान्छेले आफ्नो कुराको रेस्पोन्सिबिलिटी लिन सक्दैन।
त्यो त मैले दिपेन्द्र सरलाई भन्छु नि, मैले दुई धेरैजनालाई भन्छु, यो अर्को रुममा गएर त जिन्दगीमा तिमीहरूले पैसा कमाउनै सक्दैनौ भनिदिन्छु मैले। डाइरेक्ट भन्ने मेरो ठिकै हो। यस्तो गऱ्यो भने तिमीहरूले जिन्दगीमा पैसा यो मार्केटमा कमाउँदै कमाउनु।
त्यही त, जो मान्छेहरूले मेरो पनि स्टकहरूमा लस हुन्छ र लस हुन्छ, 10मा 7वटा स्टक यदि प्रफिट हुन्छ भने 3वटामा लस पनि हुन्छ। यो सत्य हो, ध्रुव सत्य। कसैले भन्छ नि 10मा 10 फाइदा गरे, त्यो होइन।
दिपेन्द्र सर, अर्को कुरा पनि नि, तपाईँहरूको लस हुँदा लाखमा होला, मेरो करोडमा हुन्छ भनेर भनिदिनु न।
होइन, करोड सबैलाई थाहा छ मार्केट तल आउँदाखेरि।
अनि त्यो पैसा चाहिँ नि त्यसरी चाहिँ तुलना नगरौँ एलेक्स दाजु, होइन? यो चाहिँ नि अलिकति चाहिँ नि यो अलिकति रिलेटिभ टर्म्स हुन्छ क्या यो पैसा भन्ने कुरोहरू, होइन?
होइन भाइ, हुन्छ, हाम्रो हुन्छ त।
कसैको लागि।
मलाई भन्छ त एकचोटि, मलाई एकचोटि कस्तो भन्छ भने माइक्रो फाइनेन्समा भाइ होइन, मेरो सबै माइक्रो फाइनेन्समा थियो होइन।
ए दाजु यार, पख्नु न पख्नु, कति बोलिरहेको छु, सुन्नुहोस्। ए प्यार प्यार कति बोल्छ।
त्यो बेला म काठमाडौँबाट थानकोट आउँदै थिएँ, म ठ्याक्कै क्लब हाउसमा थिएँ त। माइक्रो फाइनेन्स सबै 10%ले घटेको थियो, मेरो पनि स्टकहरू 10%ले नै घटेको थियो। अनि म क्लब हाउसमा बोल्दै गर्दा कति साथीहरू हाँस्यो त। अनि मलाई पीडा परिरहेको छ, हाँस्ने साथीहरू धेरै थिए। क्लब हाउसमा बरु कमाउँदा रिसाउने, गुमाउँदा हाँस्ने साथीहरू धेरै हुने रहेछ भन्ने कुरा मलाई त्यो बेला याद पनि भयो होइन। अनि त्यो पछि मैले के भन्छु भने म चाहिँ कमाउने मान्छेलाई चाहिँ आदर गर्छु त। जो मान्छे यो मार्केटमा कमाउँछ त्यसलाई आदर गर्छु त।
एलेक्स भयो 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 ल एलेक्स अब।
ल ए एकछिन है सन्जु दाजु, एकछिन है, एकछिन है। होइन, त्यसरी पनि नहेरौँ पैसालाई, होइन एलेक्स दाजु, अलिकति रिलेटिभ हुन्छ। मलाई चाहिँ नि 1 लाख चाहिँ नि भयङ्कर ठुलो हुन्छ, कसैलाई चाहिँ नि 1 करोड पनि कम हुन्छ, होइन? त्यो आफ्नो आफ्नो पोर्टफोलियो चाहिँ नि हुन्छ, पर्सेन्टेजमा हिसाब गर्दा बेटर होला है। त्यो खासै चाहिँ नि पैसाकै भनेर धाक चाहिँ गर्नु पर्दैन, होइन? अर्को कुरो भने चाहिँ अलिकति यो अपरेटरको कुराहरू गर्न मन लाग्यो मलाई। अलिकति एउटा चाहिँ नि कस्तो हुन्छ नि, एकदम पेसेन्स लेभल हाई भएको अपरेटर हुन्छ क्या, त्यो सब पैसा पनि छ, ऊ अपरेट गर्न पनि जान्छ क्या, होइन? उसले एकदमै टाइम लिएर यस्तो मजाले मिलाएर लगिरहेको हुन्छ क्या, होइन? अनि अर्को अपरेटर हुन्छ चाहिँ नि एकदमै छिटो कमाउनु पर्ने कि, एकदमै छिटो के, हेज गट मनी, होइन? के अरे चाहिँ नि मनी मसल छ राम्रै, होइन? तर अलिकति चाहिँ नि आउट अफ the box चाहिँ नि सोच्दाखेरि चाहिँ नि अलिकति एकदमै फास्ट के, पेसेन्स छैन, पैसा छ, doesn't work in stock market के, धेरै देशहरूमा उस गर्दाखेरि क्या। अनि त्यसपछि आजको भोलि डबल बनाएर जान्छु भन्दाखेरि चाहिँ नि रिटेलरहरू।
अनि अनि ए, सज्जनजी, मैले यसमा काटेँ हजुरलाई, सरी है।
ए एकछिन एकछिन, let मी कम्प्लिट है, let me complete के।
एकछिन, मेरो यसमै प्रश्न छ कि हजुरको जुन हजुरले बोल्दै हुनुहुन्छ कि एउटासँग पेसेन्स छ, एउटासँग छैन। Is there any rule share मार्केटमा कुनै यस्तो नियम छ कि तपाईँसँग पेसेन्स हुनु नै पर्छ वा तपाईँ पेसेन्स लिएर नै खेल्न सक्नुहुन्छ वा पेसेन्स रहेको मान्छेलाई सपोर्ट गर्ने र पेसेन्स नभएको मान्छेलाई तपाईँको डिमोटिभेट गर्ने त्यस्तो कुनै नियम छ र?
छैन छैन, मापदण्ड छैन।
र विदेशको पनि।
यो मेरो पर्सेप्सन मैले सुनाएको कि म चाहिँ नि रङ हुन सक्छु, रङ भएको छु, होइन?
ए, हजुरको पर्सेप्सन ठिक छ, ठिक छ।
म त रङ भएको छु, होइन? रङ भइरहेको हुन्छु, धेरैचोटि रङ भएको छु, धेरैचोटि लडेको छु।
होइन, यहाँ हो त सन्जु भाइ, यहाँ सुन न यार, सजन भाइ, यो मार्केटमा चाहिँ जो कमाउँछ त्यही मान्छे हिरो हो त।
एक्सेप्टेड। एकछिन पख्नु न हो दाजु यार, मेरो कुरा राख्नु दिनु न।
जो कमाउनु सक्छ त्यो मान्छे हिरो हो।
कति प्यार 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 बोलाएर यार।
मैले चाहिँ त्यो मान्छे हिरो मान्छु। कमाउनु सक्ने मान्छे हिरो हो।
एलेक्स दाइ एकछिन न।
जो यो मार्केट बढ्दा पनि जो मान्छेले कमाउन्न नि त्यो मान्छे जिरो हो।
एलेक्स दाइ एकछिन, अरूलाई दिनु न बोल्न।
मैले मेरो कुरा चाहिँ होइन, मार्केट भनेको अघि नै भनिसकेँ मैले, एउटा दिपेन्द्र सरले नै भन्नुभएको थियो होइन, के भने trading is a friend हो त।
एलेक्स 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 एकछिन शान्त क्या Alex
तपाईँले ट्रेड गर्ने चिज बढ्छ भने त्यो फ्रेन्ड हो।
एलेक्स
त्यसमा तपाईँले कमाउनु भएको छ भने त्यसलाई फ्रेन्ड सम्झिनुपर्छ होइन।
एकछिन।
ट्रेन्ड is a friend हो।
र कस्तो हुन्छ भने जो कमाउँछ, तपाईँले कमाउनु भएको छ भने अहिलेको यो गिर्दो मार्केटमा पनि तपाईँले कमाउनु भएको छ भने तपाईँ हिरो हो।
ओ लच्छु, एकछिन शान्त।
मैले चाहिँ हजुरहरूलाई हिरो मान्छु।
ओ एलेक्स, ओ लच्छु, ओ लच्छु एलेक्स, एकछिन शान्त सुप्प लाएर बस्नु न।
जसले कमाएको छ त्यसलाई हिरो।
ल एकछिनै अब ल ल, होइन, अब चाहिँ नि मलाई लागेको होइन, आफ्नो पर्सेप्सन त बुझाउन पाइयो नि। अनि जो अपरेटर चाहिँ नि एकदमै इम्पेसेन्ट छ, एकदमै छिटो गरेको छ नि, उसले चाहिँ नि आफूलाई पनि हानि पुऱ्याउँछ र चाहिँ रिटेलरलाई पनि हानि पुऱ्याउने सम्भावना एकदमै हाई भएर जान्छ क्या। जस्तो भनौँ न, कुनै स्टक चाहिँ नि XYZ stock चाहिँ नि मजाले उडायो होइन, त्यो 10 लाख 20 लाख किता खाएर चाहिँ त्यसलाई चाहिँ नि 500 रुपियाँ बढायो भने त्यो 1 लाख किताले झर्दिन सक्छ क्या पहिलाको प्राइसमा क्या। त्यो भयो भने रिटेलर पनि जान्छ, अपरेटर पनि जान्छ क्या, होइन? त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने गुड अपरेटरहरू चाहिँ चाहिन्छ मार्केटमा, तर अलिकति चाहिँ नि अलिकति के भन्छ अरे, अलिकति प्र्याग्मेटिक भएर सोच्ने हो कि होइन अपरेटरहरूले पनि। अब चाहिँ नियामकले, म नियामकमा बसे भए मैले के हेर्छु त? हिजो चाहिँ नि 500 रुपियाँ थियो, आजको चाहिँ नि 1000 रुपियाँ पुऱ्यायो, दिनका दिन चाहिँ नि सर्किट हानेर उसको नजरमा चाहिँ नि हेर्ने नजरिया हो, पैसाले पाइन्छ होइन, लिगल हो, त्यो मार्केटमा गर्नु पनि पर्छ होइन। तर चाहिँ नि हाम्रो चाहिँ नि देशमा के छ त भन्दा नियामकले चाहिँ हेरेपछि थुक्कै यस्तै गर्छ त किन छोड्ने भन्ने उनीहरूकोमा चाहिँ दिमागमा त्यो पो आउँछ कि।
सज्जन सर, हाम्रो मार्केटमा त 10% दिनमा पाउँदैन, अरू मार्केटमा त सोध्नुहोस् डबल हुन्छ, डबल।
अनि अर्को एकछिन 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 अनि एकछिन है, अनि यहाँनिर तिन गुणा बढेको स्टकहरू धेरै छ क्या, तिन गुणा चार गुणा चुप लाएर अपरेट गरेको स्टकहरू धेरै छ। उन्नति डबल हुने बेलासम्म कसैले थाहा पनि पाएको थिएन क्या, ट्रिपल भएपछि बल्ल चाहिँ त्यसको गाई सुने हो क्या हामीले धेरैले होइन। तर यहाँ चाहिँ कस्तो छ चाहिँ डबल नहुँदै चाहिँ त्यो के भन्छ नि, अब स्वाङभन्दा भ्वाङ ठुलो बनाएर देखाएपछि त कहाँ टिक्छ त नि, गाह्रो भइहाल्छ नि त्यो त नि।
सज्जन सर, मैले भने त इन्टरनेसनल प्रायः जस्तो मार्केटमा नि दिनमै डबल हुन्छ तपाईँको स्टक चाहिँ। हाम्रो नेपालमा त 10% भन्दा त जान पाउँदैन।
सिलिङ तोकिदिएको छ इभन नेपालमा चाहिँ बाहिर डबल पनि गर्न मिल्दो रहेछ। मलाई पनि बाहिरको नलेज त थाहा छैन, तर हेर्दाखेरि कहिलेकाहीँ यसो क्यान्डलहरू चेक गर्दाखेरि लो र हाई हेर्दाखेरि डबलै जस्तै नै हुँदो रहेछ। यो चाहिँ बाहिरको चाहिँ ट्रेडिङ क्यान्डलहरूमा हेर्दा मैले देखेँ। हाम्रो बुलसोल बढ्नु भयो होला, हुन्छ बुल सर, कन्टिन्यू गर्नु। सायद म त्यसमा बाहिरको ट्रेडिङ गरी बाहिरको मार्केटहरूको ट्रेडिङ त्यति नगरे भएर त्यस्तो मलाई नलेज चाहिँ छैन, तर त मैले सुनेको छु र एउटा क्यान्डलमा चेक गर्दाखेरि देखेको पनि छु।
होइन।
ल सज्जनजी, भन्नुहोस् भन्नुहोस्, तपाईँको कुरा पनि ठिक छ, आफ्नो पर्सनल।
ल अब म म मैले के गरेको छु भने चाहिँ मैले 19वटा स्टक किनेको छु होइन, लगभग एक वर्ष हुन लाग्यो राखेको छु। म राख्छु 2-3 वर्ष। मसँग एउटा फाइनेन्स छ, म बेच्दिनँ, मार्केट जहाँसुकै पुगोस् भोलि चाहिँ त्यो 100मा नि बेच्दिनँ म त्यो।